कान्तिपुर टेलिभिजनमा आफ्नो चरित्र हत्या गरिएको प्रति जसिताको आपत्ति, स्वस्तिमा साम्राज्ञी र ओसिनमाथि गम्भीर प्रश्न। कान्तिपुर टेलिभिजनमा प्रसारण हुने it's my सोको पछिल्लो एपिसोड विवादमा परेको छ। नायिका जसिता गुरुङले कार्यक्रममा आफूलाई बदनाम गर्न खोजिएको प्रति आपत्ति जनाएकी छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले नायिका दुवै स्वस्तिमा खड्का, साम्राज्ञी आर्यल शाह र कार्यक्रम प्रस्तोता ओसिन सिटौलामाथि गम्भीर प्रश्नहरू तेर्साएकी छन्। यस कार्यक्रमको 3 दिन अगाडि प्रसारित एपिसोडमा स्वस्तिमा र साम्राज्ञी गेस्टको रूपमा उपस्थित भएका थिए। कार्यक्रम प्रस्तोता ओसिनले उनीहरूलाई केही आपत्तिजनक प्रश्न सोधेकी थिइन्। कार्यक्रममा अन्य कलाकारको नितान्त व्यक्तिगत विषयहरूमा टिक्का टिप्पणी पनि भएका थिए। ओसिनले साम्राज्ञीलाई नायक अनमोल केसीका दुई एक्स गर्लफ्रेन्डको नाम लिन भनेकी थिइन्। जवाफ दिन नसके लुगा फुकाल्नु पर्ने ओसिनको शर्त हुन्छ। स्वस्तिमाले सोच विचार बिनै दुई महिलाको नाम लिइदिन्छन्। स्मरणीय छ कि अहिलेसम्म अनमोल केसीले कसैसित पनि आफ्नो प्रेम रहेको सार्वजनिक स्वीकारित्व गरेका छैनन्। स्वस्तिमालाई नै अर्को प्रश्न सोधिन्छ, पहिले धीरज मगरसँग डेट गरेकी र अहिले अनमोल केसीसँग डेट गरिरहेकी नायिका को हुन्? यसमा पनि स्वस्तिमाले निर्धक्कसँग भन्छन् जसिता गुरुङ। त्यसपछि साम्राज्ञीले हाँस्दै भन्छन्, बीचमा प्रदीप खड्का पनि हो। यसरी खुलेआम रूपमा उनीहरूले कार्यक्रममा उपस्थित नै नरहेका तेस्रो व्यक्तिहरूमाथि उनीहरूको निजी जीवनमा असर पर्ने गरी टिप्पणी गरेका थिए। यसमा पहिलो प्रतिक्रिया जसिताबाट आएको हो। अब कार्यक्रममा नाम लिएका अरूले पनि मुख खोल्ने सम्भावना छ। जसिताले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफूलाई आपत्ति लागेको कुरा पनि पोखेकी छन्। उनले भनेकी छन्, मैले यस विषयमा बोल्नै पर्ने भयो। म यो कहिले बुझ्दिनँ कि किन मान्छेहरू राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा कुरा गर्छन्, जबकि उनीहरूले त्यो व्यक्तिलाई राम्ररी चिनेको पनि छैन। त्यो व्यक्तिको अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तिनैजनासँग दुखी छु कि हामी साँच्चै एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा छौँ। व्यक्तिगत रूपमा मेरो ती मध्ये कसैसँग कुनै इस्यु छैन। सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गरेको छु। के तपाईँहरूलाई थाहा छ कि तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँहरूको त्यो बोलीले कतिजनाको जिन्दगी असर पर्छ? के तपाईँलाई थाहा छ मैले व्यक्तिगत जीवनमा के भोगेकी छु? के तपाईँलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने कस्तो दृष्टिकोण बसाल्दै हुनुहुन्छ तपाईँहरू? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम र चर्चा गर्ने कारण के हो? ओसिन सिटौला, स्वस्तिमा खड्का, कान्तिपुर टिभी र पक्कै पनि साम्राज्ञी। त्यसपछि उनले मलाई ब्लक गरिन्। जसिता गुरुङले सामाजिक सञ्जालमा दुखेसो पोख्दै उक्त स्ट्याटस लेखेकी हुन्।